नेकपा एमाले भित्र विपक्षी कितामा बसेर झण्डै 4 दशक बिताएका वर्तमान अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो समय पार्टीमा एकछत्र राज चल्दै आएको छ। उनका निर्णय, काम गर्ने शैली एमाले भित्र धेरैलाई मन पर्दैन। उनको शैलीले एकातिर पार्टीको आकर्षण कमजोर हुने, अर्कोतिर जिम्मेवारीबाट वञ्चित रहेका र अवसरको खोजीमा रहेकाहरूको क्षयीकरण तीव्र रूपमा भइरहेको केही नेताहरूको बुझाइ छ। पार्टीमा देखिएको यो संकट मोचनका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अघि सार्नुपर्ने मत एमालेका केही नेताहरूले राख्न थालेका छन्। 2070 सालको संविधान सभा निर्वाचनपछि पार्टी संसदीय दलको नेताको रूपमा विजयी भएपछि पार्टी सत्ता र राजकीय सत्तामा ओलीको प्रवेश भएको हो। उनको शैलीको विपक्षमा रहेकाहरूले विकल्प खोज्ने प्रयास थालेका छन्। आफ्नो विकल्प खोज्ने नेताहरूको प्रयासका बारेमा ओली समेत जानकार छन्। लामो समयदेखि चलिरहेको यस्तो प्रयासका बारेमा ओलीले समेत प्रतिक्रिया व्यक्त गरेका छन्। पार्टीको आन्तरिक कार्यक्रममा ओलीले विद्या भण्डारीको प्रसङ्ग कोट्याएका थिए। पूर्व राष्ट्रपति एमालेको राजनीतिमा फर्कने र महाधिवेशनमा नै पो उठ्ने भन्ने हल्ला बाहिर चलेको भन्दै उनले विद्या भण्डारीलाई एमाले पार्टीले नै राष्ट्रपति तथा अब पार्टीको जिम्मेवारीमा फर्काउने काम पनि पार्टीकै हुने बताए। बाहिर हल्ला गर्नेहरूसँगको छलफलले उनलाई पार्टी राजनीतिमा फर्किन गाह्रो हुने प्रतिक्रिया समेत दिए। एमाले भित्र ओलीलाई टक्कर दिने नेताका रूपमा पूर्व राष्ट्रपति भण्डारीको नाम चर्चामा ल्याउन थालिएको छ। पार्टीभित्र अध्यक्ष ओलीको विकल्पमा विद्यादेवी भण्डारी सक्रिय हुन लागेको चर्चा चुलिएपछि नै ओलीले यसबारे मुख खोलेका हुन्। विगतमा ओलीसँगै रहेका केही नेताहरू भण्डारीतिर ढल्किएको चर्चा एमालेमा व्यापक बनेको छ। विगतमा ओली गुटमै रहेका केही नेताहरू अहिले ओलीको कार्यशैलीसँग सन्तुष्ट देखिँदैनन्। साथै विगतमा दसबाई समूह भनेर चिनिएका तर एकीकृत समाजवादीमा नलागेका केही नेताहरू पनि ओलीको विकल्प खोज्दै विद्या भण्डारीतर्फ नजिकिन थालेको जानकारहरूको दावी छ। दसबाई समूह मध्येका अष्टलक्ष्मी शाक्य, योगेश भट्टराई र गोकर्ण विष्ट भने विद्यादेवी भण्डारीको कित्तामा लागेका छैनन्। 10 जना मध्ये घनश्याम भूषाल केही समयपछि एमाले छाडेर एकीकृत समाजवादीको महासचिव बनिसकेका छन् भने डाक्टर भीम रावल एमाले नेतृत्वबाट बहिष्कृत अवस्थामा छन्। बाँकी रहेका 8 मध्ये योगेश भट्टराई, अष्टलक्ष्मी शाक्य र अमृत कुमार बोहरा ओलीसँग मत बजाउने अवस्थामा छैनन्। गोकर्ण विष्ट तटस्थ जस्तै छन्। बाँकी 4 जना भने ओलीका आलोचक हुन्। त्यसो त यसबीचमा पूर्व माधव नेपाल समूहका नेताहरूले मात्र होइन, स्वयं ओली समूहमै रहेका नेताहरूले पनि ओलीको विकल्प खोज्न थालेको चर्चा छ। केपी ओलीको ठाउँमा विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाएको खण्डमा वाम एकता हुन सक्ने कतिपय ओली समूहकै नेताको बुझाइ देखिन्छ। यद्यपि भण्डारीले एमालेको नेतृत्वमा जाने खुलेर बताएकी छैनन्। सम्भावनाका ढोकाहरू भने बन्द नगरेको उनको भनाइ छ। पूर्व राष्ट्रपति भण्डारीले एमालेको नेतृत्वमा फर्कने स्पष्ट रूपमा नबताए पनि प्रधानमन्त्री ओलीले चाहिँ यो विषयमा आफूमाथिको चुनौतीका रूपमा सोचेको उनको अभिव्यक्तिबाट आकलन गर्न सकिन्छ। किनभने भण्डारीलाई तपाई पार्टी नेतृत्वमा फर्कनु पर्यो र अभिभावकत्व लिइदिनु पर्यो भनेर आग्रह गर्ने एमाले नेताहरूको संख्या बढ्दै गएको छ। विद्या भण्डारीको नेतृत्वमा प्रचण्ड र माधव कुमार नेपाल समेत एकै ठाउँमा आउन सक्ने र विगतको नेकपा समेत बिउतिने कतिपयले विश्लेषण गरेका छन्। उता एकीकृत समाजवादीका नेताहरूले ओली अध्यक्ष रहन्जेल एमालेसँग एकता नहुने बताउँदै आएका छन्। यो परिस्थितिमा विद्यादेवी भण्डारीलाई पार्टी अध्यक्ष बनाएर ओलीलाई प्रतिस्थापन गर्ने तयारी एमाले भित्रैबाट हुन थालेको सुइँको पाएका ओलीले त्यसको असन्तुष्टि पोखेका छन्। आगामी महाधिवेशनमा ओलीको उत्तराधिकारी बन्ने अन्य कुनै ठोस विकल्प नदेखिएको अवस्थामा पूर्व राष्ट्रपतिलाई अघि सार्ने नेताहरूको प्रयास कति सार्थक होला त्यो भने समयले नै देखाउनेछ। यद्यपि ओलीसँग असन्तुष्ट नेताहरूको दौडधुपले ओलीलाई झस्काएको भने प्रष्टै देखिन्छ।